हेलो साथीहरू, गुड मर्निङ, शुभ प्रभात। बिहानको चराको चिरबिर चिरबिर आवाज सँगसँगै आज मर्निङ बिहान बिहान खुसी लिएर आएको छु है। म जसरी खुसी भएको छु तपाईँहरू पनि त्यसरी नै खुसी हुनुहोस् है। चराको चिरबिर चिरबिर आवाज अनि यो फुललाई हेर्नुहोस्, फुल जस्तै सुन्दर हुनुपर्छ तपाईँ हाम्रो जीवन, बुझ्नु भएन? अनि म चाहिँ यहाँनिर झोला बोकेर आएको छु। के हो गाइस, झोला बोकेर, किनभने यहाँनिरको टमाटर बाँकी रहेको टमाटर टिपेर लैजाऊ भने नि त। सो त्यही भएर चाहिँ टमाटर टिपेर लाने, मर्निङ वाक पनि गर्ने, टमाटर टिपेर पनि लाने भनेर चाहिँ झोला लिएर आएको छु। सो अनि त्यही भएर म कम्ता स्याल छु। आमै एकचोटिमा दुईवटा काम गरिदिन्छु, बुझ्नु भएन? फेरिको चाहिँ लैजाऊ भन्नु बित्तिकै सुशीलाले त छोड्ने नै होइन, बुझ्नु भयो? लटङ कुटुङ पार्ने लगिहाल्ने हो, बुझ्नुभयो नि? सुशीला अन्त फेरि सुशीला नम्बर 1 स्याल भनेर बुझ्नु होला। त्यस्तो चाहिँ होइन है फेरि, मतलब म आफैले मिलाइदिएको मात्रै नि, फेरि त्यस्तो भन्नु चाहिँ पाइन्न क्या हो, बुझ्नु भएन? अनि दिएको त लानु पऱ्यो नि त, किन किन ठुलो पल्टिने हो कि नै? अनि त्यही भएर छिरबिर छिरबिर चरा, यो बिहानमा चाहिँ यो फुलहरू चाहिँ फक्रिएको हुँदैन क्या हो। अनि त्यही भएर फक्रिसकेपछि चाहिँ यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ। अनि आज चाहिँ मेरो व्रत हो, शनिबार। शनिबार चाहिँ मेरो व्रत हो। आज चाहिँ मैले खाना खाँदिनँ। अनि म भगवान्सँग यही माग्न चाहन्छु, आज मैले जति पनि व्रतहरू बसेको छु, म स्वस्थ रहौँ, प्लस मैले गरेको कामहरू सधैँभरि राम्रोसँग गर्न सकौँ भन्ने। अनि अहिले चाहिँ मलाई के टेन्सन छ भने, जस्तो कि हामीहरू कतिजना चाहिँ यो भएन त्यो भएन, मेरो लाइफ यो भएन, यस्तो हुनुपर्थ्यो भनेर कस्तो टेन्सन गरिराखेको हुन्छौँ नि त। तर तपाईँहरूलाई थाहा छ, जब मान्छेलाई घरमा एक गाँस खाने छैन, त्यो मान्छेहरूलाई सोच्नुहोस् त उहाँहरूलाई के को टेन्सन हुन्छ होला, बुझ्नुभयो? अन्त मलाई चाहिँ आज म 5, 5:30 बजी बिउजेको थिएँ। अनि त्यस पछाडि सुत्नलाई चाहिँ 11 बजी राति सुतेँ होइन। अनि 5:30 बजी भए पछाडि मलाई निन्द्रै लागेन क्या हौ। मलाई हिजो एकजना ब्रदर आउनुभएको थियो होइन, लाइफमा मैले उहाँलाई धेरै महिना अगाडिदेखि चिनेको। उहाँको श्रीमती चाहिँ क्या हौ मेरै उमेरको हुनुहुन्छ, 31 है, 52 साले हुनुहुन्छ रहेछ। म चाहिँ मभन्दै सानो हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, 52 सालको हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ सानै उमेरमा हेर्नुहोस् है, अहिले रिसेन्टली उहाँ 31 लाग्नुभएको होला, म पनि होइन लागेको छु भनेपछि उहाँ र म महिनाको के होला, उहाँ अथवा जेठो होला कान्छो होला के होला, उहाँ बोल्नु सक्नुहुन्न बिचरा। उहाँको हस्बेन्डलाई कुन महिनाको भनेको थाहा छैन सिस्टर भन्यो है। अनि हेर्नुहोस् त, यति सानो उमेरमा उहाँलाई चाहिँ प्रेसरले हानेर प्यारालाइस भएको रहेछ, बुझ्नु भएन? विगत 7 वर्षदेखि प्यारालाइस भएको रहेछ। उहाँको चाहिँ दुईजना बाबुहरू के, ठुलो बाबु चाहिँ 11 वर्षको भने चाहिँ सानो बाबु चाहिँ 8 वर्षको रहेछ, हेर्नुहोस् है। अनि त्यो ब्रदरलाई सोधेको हो, तपाईँको अनि घरमा आर्थिक अवस्था कस्तो छ, खानु लाउन खानलाई होइन चामलहरू कस्तो छ भनेको, एक बोरा चामल एक बोरा धान फल्छ सिस्टर भन्नुभयो। अनि अब जमिनहरू पनि श्रीमतीको उपचारमै सिद्धियो अरे क्या हो। अनि श्रीमतीको उपचारमै सिद्धियो अरे जमिन जग्गा जमिन पनि। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हामीसँग यो घर एउटा सानो झुप्रो घर बाहेक केही पनि छैन भन्यो क्या। अनि मलाई कस्तो लाग्यो क्या, मान्छेहरू कति कति खानाहरू वेस्ट गरेको हुन्छ हेर्नुहोस् त, कसैलाई एक छाक खानुको लागि पनि कति टेन्सन छ, हो कि नै? अनि त्यो भएर चाहिँ मैले दिमागमा हुन्छ नि त, उहाँहरूलाई के गरे यसो 9-10 महिनाको 6-7 महिनाको यसो चामल एरेन्ज गरिदिनु पाए पनि हुन्थ्यो भनेर चाहिँ मेरो दिमागमा चलिराखेको। त्यो टेन्सनले पनि मलाई क्या हो, एकचोटि बिउजेपछि म सुत्नै सकिनँ है। अनि सो तपाईँहरूले पनि प्रे गरिदिनुहोस् कि ताकि मैले उहाँहरूलाई कम्तीमा पनि 10 महिनाको लागि चामल एरेन्ज गरिदिन सक्ने चाहिँ भगवान्ले चाहिँ सुनिदिनुहोस् मेरो कुरा, सबैले मलाई साथ सपोर्ट दिनुहोस्। उहाँको घरमा मैले हिसाब गरेको अनि कतिको चामल खानुहुन्छ भनेको, सिस्टर हामीले 1800को चामल खान्छौँ, 25 केजीको होला 1800 पर्छ, सबैभन्दा सस्तो भन्ने कुरा गर्नुभयो क्या हो। अनि सबैभन्दा सस्तो 1800को चामल खानुहुन्छ अरे। अनि त्यो भएपछि चाहिँ 1800को चामललाई चाहिँ तपाईँको 18,000 रुपियाँ भयो भने चाहिँ तपाईँको 10 महिना चल्दो रहेछ। अनि 1800 ए 18,000 चाहिँ मैले कहाँदेखि कसरी के गरेर एरेन्ज गर्ने भनेर सोच्दैछु कि कहाँ कहाँ कसलाई भनौँ। भर्खरै म त्यो अभियान पनि चलाइरहेको छु, तर उहाँहरूको क्या उहाँहरूको अवस्थालाई हेर्दाखेरि म त्यत्तिकै चुप लगाएर बस्नै सकिनँ, बुझ्नु भएन। अनि उहाँहरूको अवस्थालाई हेर्दाखेरि म त्यत्तिकै चुप लगाएर बस्न सकिनँ। अनि त्यो भएर मलाई आज म होइन सबै भगवान्लाई मान्छु, विशेष गरी सबै भगवान्लाई मान्छु। अनि है, अनि सबैभन्दा ठुलो कुरा तपाईँहरूलाई मान्छु है गाइस। म मेरो मनको सुन्छु, भगवान्लाई पूजा आजा भन्ने आफ्नो ठाउँमा छ, मनबाट गर्छु। म कहिले पनि मन्दिर गएर त्यहाँदेखि गरेको छैन, तर म मनबाट म भगवान्लाई प्रे गर्छु होइन। सो त्यही भएर तपाईँहरूसँग I hope आशा छ तपाईँहरूले मलाई यो कामको लागि साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राख्छु है। किनभने त्यस्तो विपन्न परिवारलाई यसो तपाईँ हामीले चाहिँ चामल प्रदान गर्नु सक्यो भने, चामल दिन सक्यो भने त्योभन्दा सबैभन्दा पुण्यको काम के हुन्छ ल भन्नु त। तेल नहोला, सब्जी नहोला, तर चामल हुनु जरुरी हुन्छ, बुझ्नु भएन। चामल भयो भने त मान्छेले खोले भात पकाएर पनि त खान सक्छ नि त, हो कि नै? अनि उहाँको श्रीमानलाई चाहिँ देखेर मलाई अहिले स्टिल मलाई कस्तो रुन मन लाग्यो क्या उहाँहरूको आर्थिक अवस्थालाई हेरेर। अनि उहाँको श्रीमानको त्यो हुन्छ नि क्या हो, आफ्नो श्रीमतीलाई एउटा बच्चा जस्तो उहाँले सिर्फ हाँस्नुहुन्छ, अरू केही गर्नु सक्नुहुन्न, सिर्फ हाँस्नुहुन्छ उहाँको श्रीमती, त्यति हो। उहाँ अब न बोल्नु सक्नुहुन्छ न हुन्छ नि त आफै बस्नु सक्नुहुन्छ, त्यस्तो के एउटा बच्चालाई हुन्छ नि त 5-6 महिनाको बच्चालाई त्यो स्याहारे जसरी स्याहार्नुपर्छ। अनि उहाँको श्रीमानलाई देखेर मलाई चाहिँ यस्तो स्यालुट हान्नु मन लागेको थियो कसम यस्तो गरेर। किनभने यो जमानामा पनि हेर्नुहोस्, विगत 7 वर्षदेखि आफू एक्लैले आफ्नो श्रीमतीलाई यसरी स्याहारेर आउनु भनेको सानोतिनो कुरा होइन के। श्रीमतीहरूले श्रीमानलाई स्याहारेको त धेरै देखिएको छ तपाईँ हामीले, तर श्रीमानले एउटा श्रीमतीलाई एक्लै, त्यो पनि दुईवटा बाबु अनि एक्लैले यसरी स्याहारेको चाहिँ मैले पहिलोचोटि देखेँ क्या। कति हुन्छ नि त, कति श्रीमानहरू चाहिँ हुन्छ नि अब श्रीमतीले राम्रै हुँदा राम्रै गर्दा गर्दा पनि श्रीमतीलाई मरितुल्य बनाउँछ भने कति श्रीमानहरू चाहिँ यस्तो पनि हुनुहुँदो रहेछ है। छोरा मान्छे सबै एउटै हुँदैन, खराब हुँदैन भन्ने यहाँनिरबाट पनि बुझिन्छ क्या। अनि वास्तवमै झन् साँच्चै धेरै लक्की हुनुहुँदो रहेछ क्या उहाँ प्रेम कुमारी बहिनी पनि, बहिनी नै भने मैले होइन। फुल हेर्नुहोस् त, फुल जस्तै हो उहाँहरूको जिन्दगी पनि। त्यो उहाँहरूको घरमा दुईवटा फुल छ कि मसिनो कोपिला बाबुहरू। त्यो बाबुहरूको भविष्य पनि बनाउनुको लागि तपाईँ हाम्रो हातमा पनि छ त्यो जिम्मेवारी चाहिँ। किन भन्नुहुन्छ भने अब उहाँले श्रीमान भएको र एउटा बाउ भएको भूमिका त निभाइराख्नु भएको छ नि त, तर त्यसमा तपाईँ हाम्रो पनि फर्ज बन्छ। किनभने त्यो बाबुहरूले राम्रोसँग खानु पाएको छैन, लाउनु पाएको छैन, पढ्नु पाएको छैन। त्यसमा चाहिँ तपाईँ हामीले पनि थोरै मद्दत गऱ्यौँ भने भोलि त्यो बाबुहरूको भविष्य उज्जवल बन्छ। त्यो बाबुहरूले राम्रोसँग पढ्नु पायो भने भोलि उनीहरूले पनि आफ्नो बाआमालाई राम्रोसँग हेर्नु सक्छ नि त। हेर्नुहोस् त यो फुल। त्यही भएर मलाई चाहिँ आज त्यही कुराले मैले जब हिजो उहाँलाई तानेर उहाँको आर्थिक अवस्था पहिलादेखि चिनेको, तर म बोलेको थिइनँ क्या। अनि उहाँहरूको आर्थिक अवस्थालाई बुझिसके पछाडि चाहिँ क्या मलाई एकदमै चिन्ता पऱ्यो, एकदमै चिन्ता पऱ्यो है। यो मेरो अलार्म घरिघरि आएको आएकै गरेछ। अनि चाहिँ है साथीहरू, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई मलाई सपोर्ट गर्नुहोस् होइन, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोहरू फुल वाच गरिदिनुहोस् भनेको कारण चाहिँ यो हो कि ताकि भोलिको दिनमा मेरो, अहिले त मेरो आइडी सानो छ, मेरो अर्को ठुलो आइडी पनि मोनिटाइज भएकै छैन होइन। तपाईँहरूको साथ सपोर्ट पाएँ भने भोलि यो च्यानल राम्रो भयो भने पनि यस्तो प्रेम कुमारी थापा त जस्ट एउटा ऊ मात्रै हो क्या, उदाहरण मात्रै। यस्तो कैयौँ बिरामीहरू हुनुहुन्छ, बुझ्नु भएन। अहिलेसम्म अब नेपाल सरकारले त उहाँहरूलाई त त्यो महिनाको त अब 2-4 हजार भत्ताले के हुन्छ भन्नु न। अनि एउटा मान्छेले कमाएको भरमा के हुन्छ? नेपालमा रोजगार पनि त त्यस्तो छैन नि त। अनि त्यही भएर हेर्नुहोस्, तपाईँहरूले साथ सपोर्ट माया गर्नु भएन भोलिको दिनमा उहाँहरू जस्तो पीडितहरूलाई चाहिँ होइन, दुखी बिरामीहरूले चाहिँ त्यो खानुको चाहिँ चिन्ता गर्नु नपरोस् क्या, बुझ्नु भएन? अनि उहाँहरूले पनि एउटा राम्रोसँग जिन्दगी जिउनुहोस् होइन, हुन्छ नि त। के भन्ने के भन्ने के नभन्ने, म त अचम्मै लाग्छ, छक्कै पर्छु। यस्तै छ है। म चाहिँ यो झोला बोकेर कहाँ जाने होला भन्दैछु। दिदीलाई पर्खेको, दिदी चाहिँ उता मर्निङ वाकमा उता उता जानुभएको होला। म पनि जानु चाहिँ पर्ने थियो। अनि कति बजिसक्यो हौ, टाइम हेर्छु है। 6 बजेर 7 मिनट जाँदै रहेछ। अनि झोलै बोकेर गइदिनु पऱ्यो म चाहिँ। यहाँ राखौँ भने पनि के मान्छेले के के भन्ला भन्ने जस्तो लाग्यो कि। अनि त्यस्तै त्यस्तै हो यो दुनियाँमा, अनेक थरी हुन्छ। हेर्नुहोस्, मान्छेहरू आफ्नो लागि बाँचिरहेको हुन्छ, आफ्नो लागि गरिरहेको हुन्छ, आफ्नो रहरहरू पुरा गरिरहेको हुन्छ। तर के आफ्नो रहरलाई छोडेर बाहिरको दुनियाँमा पनि हेर्नुहोस्, कोही मान्छेहरू चाहिँ आज के खाने भोलि के खाने भन्ने उमा चाहिँ दौडिराखेको हुन्छ होइन। उहाँहरूलाई हेर्नुहोस् न, तपाईँ हाम्रो रहरभन्दा ठुलो त उहाँहरूको गाँस कपास बास होला नि त, हो कि नै ल भन्नु त। कमसेकम हामी मान्छे भइसके पछाडि यति चाहिँ चेतनशील हुनुपर्छ कि हामी अहिले तपाईँ हामी भोलि जो कोही पनि त्यो अवस्थामा पुग्न सकिन्छ, हो कि होइन? समयको खेल हो, चक्रव्यूह हो। अनि त्यो भएर चाहिँ हामी तपाईँ हामी सक्ने हुँदाखेरि है, दुई पैसा कमाउनु सक्ने हुँदाखेरि कोही कसैलाई चाहिँ तपाईँ हाम्रो कमाइबाट थोरै भए पनि खुसी दिउँ न, यो चाहिँ भावना राख्नुहोस् है। यो चाहिँ मानवता हुनु जरुरी छ, बुझ्नुभयो? अहिले तपाईँ हामीले गऱ्यौँ भने भोलिको दिनमा तपाईँ हाम्रो छोराछोरीले चाहिँ के सिक्छन् त? उनीहरूको लागि पनि एउटा पाठशाला हुन्छ, साथसाथै उहाँहरूको उद्धार पनि हुन्छ, बुझ्नु भएन? सो त्यही कारणले म तपाईँहरूलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, प्रेम कुमारी जस्तो हजारौँ हुनुहुन्छ, हामीले हजारौँलाई अहिले गर्न सक्दैनौँ, जस सक्नेलाई गरौँ, हाम्रो सामने आउनुभएकोलाई गर्नुपर्छ है। अनि उहाँको नानी बाबुहरूले पनि हाम्रो त घरमा खानेकुरै छैन, चामलै छैन भन्ने त्यो बाल मस्तिष्कमा पनि नरहोस्, बुझ्नु भएन? उनीहरूले पेटभरि आनन्दले खानु पाओस्। एउटा बाबु त अब 11 वर्षको भइसक्यो भनेपछि उसले पनि घरको आर्थिक अवस्थालाई देखेर अथवा बाबाले भन्दा हुन् होइन, हाम्रो यस्तो छ बाबु उस्तो छ भनेर बिचरा उनीहरूलाई त्यो बाल मस्तिष्कमा कति असर परेको होला भन्नुहोस् त, अहिले खाने खेल्ने खुइने उमेरमा। सो त्यही भएर चाहिँ प्लिज तपाईँहरूले आफ्नो छोराछोरीको खुसी अनि सुख अनि ऊहरूलाई मात्र नहेर्नु होला। मेरो पनि छ बच्चा, तर मैले मेरो छोरीलाई चाहिँ के भन्छु भने तिम्रो आवश्यकताभन्दा बाहिर नजाऊ है। बार बार भन्छु, म एउटा छु कमाउने, तिम्रो पढाइ खर्च हरेक थोक हेर्नुपर्छ, तिमीलाई आवश्यकता मात्रै ल्याऊ, बाँकी त्यो रहर भन्ने मैले होला यो मैले गल्ती गरेको छु होला सायद, मैले उसको रहरहरू यो इच्छा आकाङ्क्षाहरू यो उमेरमा मैले भनौँ न उसलाई यो उमेरमा धेरै कुराहरू मनपर्छ नि त, राम्रो लाग्छ, लिनु मन लाग्छ होइन, त्यो रहरहरू चाहिँ पक्कै पनि मैले मारेको छु होला। तर यो जरुरी हो कि भोलि गएर मैले हर खुइस उसको हर सपना पुरा गरेँ भने त भोलि उता बिग्रिन्छ, हो कि नै? अनि त्यो भएर अहिलेदेखि नै हामीले चाहिँ के सिकाउनु पर्यो त भन्दाखेरि, अहिलेदेखि नै मैले के सिकाउनु पर्यो त भन्दाखेरि उसलाई भोलि गएर पनि उसलाई यो आदत नबनोस् कि मेरो आमाले चाहिँ मलाई चाहिएको हरेक थोक पुऱ्याइदिन्छ भन्ने त्यो मस्तिष्कमा नहोस् कि उसले चाहिँ यो बुझुन् हामीलाई चाहिएको के हो त, हामीलाई चाहिएको मात्रै हामीले उ गर्नुपर्छ है भन्ने चाहिँ उसको मन मस्तिष्कमा बसोस्, म चाहिँ यो चाहन्छु कि। सो त्यही भएर म मेरो छोरीलाई पनि बारम्बार यही भन्छु। अनि दादाहरूले भन्नुहुन्छ है, मेरो टिमको दादाहरूले, नानीको त्यो सपना इच्छाहरू नमारिदेऊ न, पहिला हामीले त पुरा गर्नु सकेन, हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ। तर त्यो सँगसँगै यो पनि हामीले बताउनु जरुरी छ क्या, तिमी हामी त अब खान लाउन तिमीलाई त्यस्तो ऊ छैन, तर कति मान्छेले चाहिँ खानु लाउनै पाएको छैन है, त्यता पनि हेर है भनेर अहिलेदेखि नै हामीले उनीहरूलाई शिक्षा यो खालको दियौँ भने चाहिँ भोलि उनीहरूले बुझ्छ क्या हौ, बुझ्नु भएन? उनीहरूलाई पनि बुझाउनु जरुरी हुन्छ। त्यही भएर म अरूलाई मद्दत गर्छु, तर अरू दादाहरूले दिदीहरूले चाहिँ मलाई पनि मद्दत गरिराख्नु भएको हुन्छ मेरो नानीको लागि भनेर होइन।
उसलाई खानु मन लागेको, लाउन मन लागेको चिजहरू लाओस् भनेर पैसा दिनुहुन्छ। त्यसको लागि चाहिँ म यो भिडियोबाट सरी भन्न चाहन्छु। मैले चाहिँ उसलाई त्यो पैसाहरू पनि फुर्मास गर्न दिँदिनँ क्या हो, काममै लगाइदिन्छु अथवा उसलाई चाहिएको स्कुलको ड्रेसहरू भयो अनि कपी कलमहरू भयो, त्यति चाहिनेमै मात्र है। अनि अब त्यस्तो हुन्छ नि त मेरो, मैले यति भनेर हो या उसले अब सानैदेखि मैले पनि उसलाई छोडेर परदेश हिँडेको हो नि त, या त त्यो भएर हो। मेरो छोरीले पनि एकदमै बुझ्छ कि मतलब त्यसरी खर्चहरू गर्दैन, चाहिने चाहिने गर्छ। अनि सो यसरी नै तपाईँ हामीले हाम्रो छोराछोरीको थोरै इच्छा आकाङ्क्षा रहरलाई थोरै यति थोरै काटेर यस्ता परिवारहरूलाई पनि हेर्नुपर्छ है भन्ने मेरो चाहिँ सोचाइ, मेरो धारणा हजुरहरूलाई कस्तो लाग्छ होइन? मन पर्यो भने ठिक छ भन्नुहोस्, अथवा यद्यपि मैले पनि मेरो बच्चालाई गरिराखेको व्यवहारहरू गलत छ भने यो चाहिँ गलत भयो है भन्नु होला होइन, भन्नु सक्नुहुन्छ है। मलाई जस्तो ठिक लाग्यो मैले त्यही गरेँ, बुझ्नु भएन? मलाई जस्तो ठिक लाग्यो मैले त्यही गरेँ। तपाईँहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि तपाईँहरूको साथ, सपोर्ट, सहयोग है यो हरेक थोक मान्छेले राम्रो नराम्रो मैले के गरिरहेको छु तपाईँहरूले कमेन्ट गर्नु, यो पनि सपोर्ट हो नि त। मैले यो गरिरहेको छु भन्ने, मैले गलत गरिरहेको रहेछु भन्ने मैले बुझ्नु पऱ्यो नि त, हो कि नै हो? अनि आज यस्तै हो। म चाहिँ यहाँनिर हेर्नुहोस् पिपलहरू छ होइन, पिपललाई पनि बर पिपललाई हामी मान्छौँ होइन। म चाहिँ बिहान बिहान चाहिँ के माग्न चाहन्छु भने पिपल देउतासँग पनि मैले जुन सपना देखेको छु त्यो सपना सक्सेस होस्। र अहिलेको हालतमा चाहिँ मलाई के छ चाहिएको छ भन्दाखेरि मलाई प्रेम कुमारी थापाको घरमा 10 महिना कम्तीमा होइन, 10 महिनाको चामलको बोरा थुपारिदिन पाऊँ, बास यति भए मलाई मनमा अलिकति सुकुन मिल्छ है। अनि मेरो मनले पनि बास थोरै भए पनि शान्ति पाउँछ। यो चाहिँ सुनिदिनु भयो है। अनि मनकारी भगवान्ले सुनेर मनकारी मनसँग चाहिँ दिउँ दिउँ लाग्ने होस्, ताकि मैले उहाँहरूको घरमा सबैले धेरै पर्दैन, 500-500, हजार हजार, 200-400 सबैजनाले मिलेर गरिदिनुहोस्। त्यस्ता अब चामलको बोरा त कति आउँछ कति आउँछ होइन, कम्तीमा पनि 10 महिनाको दिउँ भने पनि उहाँको श्रीमानलाई कति हल्का हुन्छ। साथसाथै त्यो खानु लाउनु, बाबुहरूको पढाइ होइन, अनि साथसाथै त्यो उहाँको श्रीमती बिरामी हुन्छ, सिजर आउँछ अरे। सिजर भनेको चाहिँ के भन्दाखेरि त्यो बेहोस भइदिने रहेछ कि, काम नै बेहोस भइदिने त्यस्तो हुँदो रहेछ। अनि त्यो सिजरको औषधि खुवाउनु पऱ्यो अरे। हेर्नुहोस् त कति धेरै जिम्मेवारी, कति धेरै ऊहरू एक्लैले झेलिराख्नु भएको छ। तपाईँ हामी नेपाली हो, एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ परेको बेला सपोर्ट गर्नु चाहिँ फर्ज बन्छ है, बुझ्नु भएन? उहाँलाई आज दुःख परेको छ, तपाईँ हामी सबैले हातेमालो गऱ्यो भने उहाँलाई पनि त अलिकति अलिकति भए पनि सहज हुन्छ नि त, हो कि नै भन्नुहोस् त? उहाँलाई पनि त अलिकति भए पनि जिम्मेवारी भनौँ न, उहाँले 1 कुइन्टलको भारी बोकेर हिँडिराख्नु भएको छ, तपाईँ हामीले थोरै मात्रै हेल्प गरिदिउँ भने उहाँलाई अलिकति हल्का त हुन्छ नि त, हो कि नै भन्नु न? त्यो चाहिँ गरिदिउँ। तपाईँ हामीले सधैँभरि दिएर त पुग्दैन, तर पनि कमसेकम हामीले त्यति मात्रै दियौँ भने पनि उहाँलाई चाहिँ सहज हुन्छ क्या हो, केही महिना भए पनि। यो फुल, यो रुखमा पनि कस्तो राम्रो फुल फुलेको हेर्नुहोस् त, मौरी आउँदो रहेछ कि। अनि यस्तो छ है। सो आजको मेरो भाषण अति नै लामो भयो होला। अघि पनि अलार्म कराएर कराएर मेरो ऊ चाहिँ बन्द भयो भिडियो चाहिँ होइन। अब हामी जान्छौँ टमाटर टिप्नु, दिदीले उता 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 भन्दैछ होइन। अब चाहिँ टमाटर टिप्ने ठाउँमा गएर भेट्छौँ है त गाइज। हेलो साथीहरू, गुड मर्निङ, शुभ प्रभात। बिहानको चराको चिरबिर चिरबिर आवाज सँगसँगै आज मर्निङ बिहान बिहान खुसी लिएर आएको छु है। म जसरी खुसी भएको छु तपाईँहरू पनि त्यसरी नै खुसी हुनुहोस् है। चराको चिरबिर चिरबिर आवाज अनि यो फुललाई हेर्नुहोस्, फुल जस्तै सुन्दर हुनुपर्छ तपाईँ हाम्रो जीवन, बुझ्नु भएन? अनि म चाहिँ यहाँनिर झोला बोकेर आएको छु। के हो गाइज, झोला बोकेर, किनभने यहाँनिरको टमाटर, बाँकी रहेको टमाटर टिपेर लैजाऊ भने नि त। सो त्यही भएर चाहिँ टमाटर टिपेर लाने, मर्निङ वाक पनि गर्ने, टमाटर टिपेर पनि लाने भनेर चाहिँ झोला लिएर आएको छु। सो अनि त्यही भएर म कम्ता स्याल छु। आम्मामी, एकचोटिमा दुईवटा काम गरिदिन्छु, बुझ्नु भएन? फ्रीको चाहिँ लैजाऊ भन्नु बित्तिकै सुशीलाले त छोड्ने नै होइन, बुझ्नु भयो नि? लटङ कुटुङ पार्ने, लगिहाल्ने हो, बुझ्नु भयो नि? सुशीला, अन्त फेरि सुशीला नम्बर 1 स्याल भनेर बुझ्नु होला। त्यस्तो चाहिँ होइन है फेरि, मतलब म आफैले मिलाइदिएको मात्रै नि, फेरि त्यस्तो भन्नु चाहिँ पाइन्न क्या हो, बुझ्नु भएन? अनि दिएको त लानु पऱ्यो नि त, किन किन ठुलो पल्टिने हो कि नै? अनि त्यही भएर छिरपिर छिरपिर चरा। यो बिहानमा चाहिँ यो फुलहरू चाहिँ फक्रिएको हुँदैन क्या हो। अनि त्यही भएर फक्रिसकेपछि चाहिँ यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ। अनि आज चाहिँ मेरो व्रत हो, शनिबार। शनिबार चाहिँ मेरो व्रत हो। आज चाहिँ मैले खाना खाँदिनँ। अनि म भगवान्सँग यही माग्न चाहन्छु, आज मैले जति पनि व्रतहरू बसेको छु, म स्वस्थ रहौँ, प्लस मैले गरेको कामहरू सधैँभरि राम्रोसँग गर्न सकौँ भन्ने। अनि अहिले चाहिँ मलाई के टेन्सन छ भने, जस्तो कि हामीहरू कतिजना चाहिँ यो भएन, त्यो भएन, मेरो लाइफ यो भएन, यस्तो हुनुपर्थ्यो भनेर कस्तो टेन्सन गरिराखेको हुन्छौँ नि त। तर तपाईँहरूलाई थाहा छ, जब मान्छेलाई घरमा एक गाँस खाने छैन, त्यो मान्छेहरूलाई सोच्नुहोस् त, उहाँहरूलाई के को टेन्सन हुन्छ होला, बुझ्नुभयो? अन्त मलाई चाहिँ आज म 5, 5:30 बजी बिउजेको थिएँ। अनि त्यस पछाडि सुत्नलाई चाहिँ 11 बजी राति सुतेँ होइन। अनि 5:30 बजी भए पछाडि मलाई निन्द्रै लागेन क्या हौ। मलाई हिजो एकजना ब्रदर आउनुभएको थियो होइन। लाइफमा मैले उहाँलाई धेरै महिना अगाडिदेखि चिनेको। उहाँको श्रीमती चाहिँ क्या हौ मेरै उमेरको हुनुहुन्छ, 31 है, 52 साले हुनुहुन्छ रहेछ। म चाहिँ मभन्दै सानो हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, 52 सालको हुनुहुँदो रहेछ। अनि उहाँलाई चाहिँ सानै उमेरमा हेर्नुहोस् है, अहिले रिसेन्टली उहाँ 31 लाग्नुभएको होला, म पनि होइन लागेको छु भनेपछि उहाँ र म महिनाको के होला, उहाँ अथवा जेठो होला, कान्छो होला, के होला, उहाँ बोल्नु सक्नुहुन्न बिचरा। उहाँको हस्बेन्डलाई कुन महिनाको भनेको थाहा छैन सिस्टर भन्यो है। अनि हेर्नुहोस् त, यति सानो उमेरमा उहाँलाई चाहिँ प्रेसरले हानेर प्यारालाइस भएको रहेछ, बुझ्नु भएन? विगत 7 वर्षदेखि प्यारालाइस भएको रहेछ। उहाँको चाहिँ दुईजना बाबुहरू के, ठुलो बाबु चाहिँ 11 वर्षको भने चाहिँ सानो बाबु चाहिँ 8 वर्षको रहेछ, हेर्नुहोस् है। अनि त्यो ब्रदरलाई सोधेको, तपाईँको अनि घरमा आर्थिक अवस्था कस्तो छ, खानु लाउन खानलाई होइन, चामलहरू कस्तो छ भनेको, एक बोरा चामल, एक बोरा धान फल्छ सिस्टर भन्नुभयो। अनि अब जमिनहरू पनि श्रीमतीको उपचारमै सिद्धियो अरे क्या हो। अनि श्रीमतीको उपचारमै सिद्धियो अरे जमिन जग्गा जमिन पनि। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ हामीसँग यो घर, एउटा सानो झुप्रो घर बाहेक केही पनि छैन भन क्या। अनि मलाई कस्तो लाग्यो क्या, मान्छेहरू कति कति खानाहरू वेस्ट गरेको हुन्छ हेर्नुहोस् त, कसैलाई एक छाक खानुको लागि पनि कति टेन्सन छ, हो कि नै? अनि त्यो भएर चाहिँ म दिमागमा हुन्छ नि त, उहाँहरूलाई के गरेँ, यसो 9-10 महिनाको, 6-7 महिनाको यसो चामल एरेन्ज गरिदिनु पाए पनि हुन्थ्यो भनेर चाहिँ मेरो दिमागमा चलिराखेको। त्यो टेन्सनले पनि मलाई क्या हो, एकचोटि बिउजेपछि म सुत्नै सकिनँ है। अनि सो तपाईँहरूले पनि प्रे गरिदिनुहोस् कि, ताकि मैले उहाँहरूलाई कम्तीमा पनि 10 महिनाको लागि चामल एरेन्ज गरिदिन सक्ने चाहिँ भगवान्ले चाहिँ सुनिदिनुहोस् मेरो कुरा, सबैले मलाई साथ सपोर्ट दिनुहोस्। उहाँको घरमा मैले हिसाब गरेको, अनि कतिको चामल खानुहुन्छ भनेको, सिस्टर हामीले 1800को चामल खान्छौँ, 25 केजीको होला, 1800 पर्छ, सबैभन्दा सस्तो भन्ने कुरा गर्नुभयो क्या हो। अनि सबैभन्दा सस्तो 1800को चामल खानुहुन्छ अरे। अनि त्यो भएपछि चाहिँ 1800को चामललाई चाहिँ तपाईँको 18,000 रुपियाँ भयो भने चाहिँ तपाईँको 10 महिना चल्दो रहेछ। अनि 1800 ए 18,000 चाहिँ मैले कहाँदेखि कसरी के गरेर एरेन्ज गर्ने भनेर सोच्दैछु कि कहाँ कहाँ कसलाई भनौँ। भर्खरै म त्यो अभियान पनि चलाइरहेको छु, तर उहाँहरूको क्या उहाँहरूको अवस्थालाई हेर्दाखेरि म त्यत्तिकै चुप लाएर बस्नै सकिनँ, बुझ्नु भएन। अनि उहाँहरूको अवस्थालाई हेर्दाखेरि म त्यत्तिकै चुप लाएर बस्न सकिनँ। अनि त्यो भएर मलाई आज म होइन सबै भगवान्लाई मान्छु, विशेष गरी सबै भगवान्लाई मान्छु। अनि है, अनि सबैभन्दा ठुलो कुरा तपाईँहरूलाई मान्छु है गाइस। म मेरो मनको सुन्छु, भगवान्लाई पूजा आजा भन्ने आफ्नो ठाउँमा छ, मनबाट गर्छु। म कहिले पनि मन्दिर गएर त्यहाँदेखि गरेको छैन, तर म मनबाट म भगवान्लाई प्रे गर्छु होइन। सो त्यही भएर तपाईँहरूसँग I hope आशा छ तपाईँहरूले मलाई यो कामको लागि साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा राख्छु है। किनभने त्यस्तो विपन्न परिवारलाई यसो तपाईँ हामीले चाहिँ चामल प्रदान गर्नु सक्यो भने, चामल दिन सक्यो भने त्योभन्दा सबैभन्दा पुण्यको काम के हुन्छ ल भन्नु त? तेल नहोला, सब्जी नहोला, तर चामल हुनु जरुरी हुन्छ, बुझ्नु भएन? चामल भयो भने त मान्छेले खोले भात पकाएर पनि त खान सक्छ नि त, हो कि नै? अनि उहाँको श्रीमानलाई चाहिँ देखेर मलाई अहिले स्टिल मलाई कस्तो रुन मन लाग्यो क्या उहाँहरूको आर्थिक अवस्थालाई हेरेर। अनि उहाँको श्रीमानको त्यो हुन्छ नि क्या हो, आफ्नो श्रीमतीलाई एउटा बच्चा जस्तो उहाँले सिर्फ हाँस्नुहुन्छ, अरू केही गर्नु सक्नुहुन्न, सिर्फ हाँस्नुहुन्छ उहाँको श्रीमती, त्यति हो। उहाँ अब न बोल्नु सक्नुहुन्छ न हुन्छ नि त आफै बस्नु सक्नुहुन्छ, त्यस्तो के एउटा बच्चालाई हुन्छ नि त 5-6 महिनाको बच्चालाई त्यो स्याहारे जसरी स्याहार्नुपर्छ। अनि उहाँको श्रीमानलाई देखेर मलाई चाहिँ यस्तो स्यालुट हान्नु मन लागेको थियो कसम यस्तो गरेर। किनभने यो जमानामा पनि हेर्नुहोस्, विगत 7 वर्षदेखि आफू एक्लैले आफ्नो श्रीमतीलाई यसरी स्याहारेर आउनु भनेको सानोतिनो कुरा होइन के। श्रीमतीहरूले श्रीमानलाई स्याहारेको त धेरै देखिएको छ तपाईँ हामीले, तर श्रीमानले एउटा श्रीमतीलाई एक्लै, त्यो पनि दुईवटा बाबु अनि एक्लैले यसरी स्याहारेको चाहिँ मैले पहिलोचोटि देखेँ क्या। कति हुन्छ नि त, कति श्रीमानहरू चाहिँ हुन्छ नि अब श्रीमतीले राम्रै हुँदा राम्रै गर्दा गर्दा पनि श्रीमतीलाई मरितुल्य बनाउँछ भने कति श्रीमानहरू चाहिँ यस्तो पनि हुनुहुँदो रहेछ है। छोरा मान्छे सबै एउटै हुँदैन, खराब हुँदैन भन्ने यहाँनिरबाट पनि बुझिन्छ क्या। अनि वास्तवमै झन् साँच्चै धेरै लक्की हुनुहुँदो रहेछ क्या उहाँ प्रेम कुमारी बहिनी पनि, बहिनी नै भने मैले होइन। फुल हेर्नुहोस् त, फुल जस्तै हो उहाँहरूको जिन्दगी पनि। त्यो उहाँहरूको घरमा दुईवटा फुल छ कि मसिनो कोपिला बाबुहरू। त्यो बाबुहरूको भविष्य पनि बनाउनुको लागि तपाईँ हाम्रो हातमा पनि छ त्यो जिम्मेवारी चाहिँ। किन भन्नुहुन्छ भने अब उहाँले श्रीमान भएको र एउटा बाउ भएको भूमिका त निभाइराख्नु भएको छ नि त, तर त्यसमा तपाईँ हाम्रो पनि फर्ज बन्छ। किनभने त्यो बाबुहरूले राम्रोसँग खानु पाएको छैन, लाउनु पाएको छैन, पढ्नु पाएको छैन। त्यसमा चाहिँ तपाईँ हामीले पनि थोरै मद्दत गऱ्यौँ भने भोलि त्यो बाबुहरूको भविष्य उज्जवल बन्छ। त्यो बाबुहरूले राम्रोसँग पढ्नु पायो भने भोलि उनीहरूले पनि आफ्नो बा आमालाई राम्रोसँग हेर्नु सक्छ नि त। हेर्नुहोस् त यो फुल। त्यही भएर मलाई चाहिँ आज त्यही कुराले मैले जब हिजो उहाँलाई तानेर उहाँको आर्थिक अवस्था पहिलादेखि चिनेको, तर म बोलेको थिइनँ क्या। अनि उहाँहरूको आर्थिक अवस्थालाई बुझिसके पछाडि चाहिँ क्या मलाई एकदमै चिन्ता पऱ्यो, एकदमै चिन्ता पऱ्यो है। यो मेरो अलार्म घरिघरि आएको आएकै गरेछ। अब चाहिँ भने गाइस हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ, दुईजना भेट भएर। अब हामी के गर्नेवाला छौँ हेर्नुहोस्। हाई भन्नु त।
हाई, देब्रे हातले हाई। के त चाहिने।
अब हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, हाम्रो मिसन के हो, एकछिनमा हेर्नुहोस् है। झोला बोकेको बोकेको छु हौ।
त्यो कसले के मोटो बङ्गालीले टिपो भन्छ। त्यो मोटोले के भन्दैन?
कुन मोटे? गाइस यो चाहिँ सुगर फ्री, यो सुगर फ्रीको किम्बु रे दिदीले भन्नुभयो। हाम्रोमा चाहिँ सुगर भएको किम्बु छ, यो चाहिँ सुगर फ्री अरे, गुलियो पनि छैन अरे।
यस्तो भएकोलाई सुगर फ्री हुन्छ क्या, यस्तो यस्तो खालको होइन र? सुगर फ्री हुन्छ कि यस्तो यस्तो हुन्छ सुगर।
यो एसेक न पेरेक भन्थ्यो त्यस्तै रहेछ। यो दुईवटा बोटको ट्राई गरी हेर्नु नि।
काट्यो भने राम्रो हुँदो रहेछ नि।
यसको मुन्टाको सब्जी चाहिँ दामी हुन्छ हौ। यो किम्बुको हो, त्यही अघिदेखि मैले त्यही भन्दैछु, दामी हुन्छ क्या।
मलाई थाहा थिएन रहेछ।
यो चाहिँ कस्तो रहेछ? यो पनि त्यही रहेछ, तपाईँ सुगर फ्री नै।
यो त अलिअलि मिठो छ, अलिअलि टेस्टी, अलिअलि।
यो चाहिँ अलिअलि टेस्टी छ अरे, त्यो चाहिँ सुगर फ्री।
ए यो चाहिँ सुगरवाला गुलियो छ। अयो
अस्ति हाम्रो उताको खाएको मैले।
आमा आमा गुलियो न गुलियो छ, म त मनै पर्दैन त्यो काँचैमा गुलियो छ।
यो होला होइन, यसको यो त कालो पाक्दैन कि, यस्तै यस्तै होला त नि।
अँ त्यो हाम्रोमा भएको चाहिँ लास्टै गुलियो क्या, मनै पर्दैन,
यो र त्यो एउटै त हो नि, यो अलिक बच्चा भएर।
मनै पर्दैन क्याउ, मनै पर्दैन। फुलै फुलको बगैँचामा मेरी माया। यो फुलहरू फक्राएको बेला कस्तो राम्रो हुन्छ त भैयालाई भनौँ ल के हो।
म कहिले बोल्दैन, म कहिले पनि बोल्दैन, ऊ पनि बोल्दैन, अनि मैले बोल्नु लाग्छ बोलेन भने लाग्छ।
कहाँ गयो गयो गयो, इधर आ जाओ भैया, इधर आ जाओ, इधर आ जाओ रे। ओह पर दिदी, यो टमाटरमा आँखा गड्या छ हाम्रो। हेलो भैया, हेलो भैया, गुड मर्निङ। आपको बॉस ने बोला ये टमाटर सब ले जाओ, तो ले जाओ। Okay thank you. यताबाट टिप्नु क्या, यो झोला लिनु त, यो सामान त म अब टमाटर टिपेको भिडियो त खिच्नु पऱ्यो नि त, गुडुङ डुङ डुङ भएर।
बिचरा उनीहरूले रोपेको है,
अब त्यो खेर जानुभन्दा त अनि लैजाऊ भने त लानु पऱ्यो नि त,
बिचरा केही ल्याइदिनु पर्ने थियो चिया सिया बनाएर। मलाई त फेरि कस्तो यस्तो मान्छेहरू दिनु मन लाग्छ अरे के।
ल्याउनु त पऱ्यो।
भोलि पर्सि चिसो किनेर ल्याइदिनुपर्छ ऊ त्यहाँबाट, गर्मी महिना लाग्छ नि होइन, दिनुपर्छ कि बिचरा। अहिले बिहान त चिया बनाएर ल्याएर दिनु राम्रो।
अब हामी चाहिँ गाइसहरू टमाटर टिप्छौँ है फटाफट ल। अब हामी टमाटर टिप्दैछु, तपाईँहरूले हेर्नुहोस्। यो उखालेर फाल्ने रे क्या, अनि मलाई टिपेर लैजाऊ है भन्दै थियो। अनि चटनी बनाएर राखेको छु, कम्ती काम लाग्छ। यो काँचो त नलाने होला है,
प्लास्टिकको झोला चाहिँ मैले ल्याएँ, यो प्लास्टिकको चाहिन्छ नि, यस्तो पेपर झोला त फाट्छ झन् डर छ।
फाट्दैन।
फाट्छ।
कतिमेरो कतिमेरो चाहिँ टिप्ने होला, काँचो चाहिँ नटिप्ने। उताको परेला ट्याङ्की फ्याँक्नु पऱ्यो क्या।
लगेर के खान नि के हो सब्जी बनाएर
अब वाक्क लगाइसकेको होला नि, लग्यो होला नि।
बिचरा मिहिनेत गर्छ यो भैयाले।
मलाई त त्यो परको त्यो बैगुनमा कम्ता आँखा काटिदिएको छैन, एउटा दुइटा पाए पनि म त अचारको कति वर्ष भयो नखाएको, पोलेर अचार कम्ती दामी हुँदैन र। त्यो त औँला डुल्दा डुल्डुलाई निर्णय भने जस्तो होला।
ए आयो त्यो मान्छे, त्यो मान्छे आयो होला।
होइन त्यो बच्चाहरू। ए अब त्यस्तो त होइन, यो बच्चाहरूले कस्तो बिर्सेको छ भने कि
अहिलेको त बच्चा होइन है, बुढो मान्छे।
होइन, उयो पछाडिको अस्ति म यहाँ टिकटक बनाउँछु भनेर आएको थिइनँ, ए मेरो छेउमा आएर मोबाइल बच्चाको बजाइ गर्छ।
अहिलेको बच्चाहरू उयो हुन्छ,
अनि छड्डु उम्रिँदा चाहिँ पाते भन्छ त्यस्तै हो क्या।
अरबीहरू पनि कस्तो हुन्छ नि, खतरे हुन्छ।
त्यो पाकिस्तानी बच्चा चाहिँ साह्रै राम्रो इमान्दारी छ हौ, आमा बोल्छ मलाई टिकटक बनाएको हो, तिम्रो टिकटक आइडी छ, आपको टिकटक एकाउन्ट है भने अँ भने आएर बोल्छ। एउटा क्या हो त्यो सबै संस्कार हो क्या दिदी।
त्यो बच्चा त साह्रै मजाको छ। अब म भित्र थिएँ, बोलाएको बोलाएकै गराउँछ बाहिरबाट गेटबाट, अब के गर्नु, अब ढोका चाहिँ अगाडि छ, खोलेर कसरी जाने अब उताबाट फेरि बसेर यस्तो निस्केर भए गएको।
अब
ढोका त अगाडि छ नि, अब के गर्नु, घुमेर गएर बोलेर।
त्यति गरेर लानुपर्छ, पाक्छ काँचै होइन अलि पाक्नु भएको र। गाइस हेर्नुहोस् टमेटो। ए कहाँ त दिदीलाई देख्दै होला म त यहाँ।
अब यो अन्तिमचोटिको टिपाइ हो टमेटो। यसलाई चाहिँ लगेर राखेर पाकिहाल्छ अनि फत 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 फत्काएर डब्बामा लगाएर राख्नुपर्छ। त्यहाँदेखि यस्तो मिठो हुन्छ।
फिलिपिनी चोरले गोजीमा टिप्दै टिप्दै हुन्छ नि, त्यो फिलिपिनी डल्ली आउँछ कि टिप्दै टिप्दै गोजीमा लाउँदै लाउँदै के गर्छ त्यति लगेर?
अचार खान्छ होला है,
के टर्को खानु होला,
सलाद खान्छ होला कि।
सलाद होला।
उखालेर फाल्ने हो, लैजाऊ है भन्दै थियो, हिजो पर भेटाएर क्या।
म त खासै बोल्दैन, यिनीहरूसँग नि बोल्दैन।
म त बोलिदिइहाल्छु।
फेरि डग्लो मान्छेसँग खालि अप्ठ्यारो लाग्छ, उसले हाई हेलो गर्दै बोलिराखेको छ भने बोल्छु, मतलब लाग्छ। म त कहिले त कस्तो खालको मान्छे नि, कसैसँग त फेरि बोलिरहेको छु, फेरि कसैसँग त बोल्दै बोल्दिनँ।
अबे दिदी, अबे अन्डा, के को अन्डा?
खोइ
त्यो तिनवटा तिनवटा चारवटा पाँचवटा छ सात आठवटा। ऊ यहीँनिर तपाईँले देख्नु भएन? अब के को अन्डा?
चराको होला हौ त्यो, चराहरू
अब यत्रो यत्रो अन्डा छ लु, आठवटा।
लैजाएर भुटेर खानुपर्छ,
हत्तेरिका खानुहुन्न।
भुटेर खानुपर्छ होला हौ त चराको अन्डा।
यो भैयालाई सोधौँ न। भैया, हेलो भैया, इधर किस चीज का अंडा है इधर? ए
बर्ड
उयो होला हौ, तित्रा। ए के अरे तित्रा त होइन, त्यो सानो सानो छ नि।
चित्रा
आम्मै भगवान्, बच्चा काटेर लैजाऊ है। तपाईँहरूलाई म देखाउँछु गाइज भनेको यहाँभित्र छ, तर देख्नुहुन्न होला कि। यहाँभित्र हेर्नुहोस् त, देख्नु ऊ देखियो देखियो, अन्डा अन्डा आठवटा छ हौ दिदी। यो त चराको त होइन, अलिक ठुल्ठुलो छ क्या।
चित्राको होला
आठवटा, राम राम राम। यो त चल्ला काटिन्जेलसम्म यो यत्तिकै रहनु दिए हुन्थ्यो छोपेर। अनि मैले अस्ति त नदेखेको हो कि, भर्खर पारेको त नि। अस्ति टमाटर टिप्दा त देखेको थिएन कि। आज त त्यति नरहेछ हौ।
यहाँको होला नि।
अँ, यहाँको त उखालेर पनि फालिसक्यो कि, सबै उखालेर फाल्ने अरे। यो अलिअलि भएको भएर राखेको होला कि।
कति मान्छेको अन्डा
दिदीले त लगाएर भुटेर खाइदिनु हो भन्थ्यो। आयो, दिदीले त अन्डा खाने मेसो गरेर त गाइछन्।
कुखुराको अन्डा।
यो त कत्रो ठुल्ठुलो पनि छ, नपाकेको हौ, छिटो छिटो पाक्नु नि यार।
अहिले चाहिँ आफ्नै खेती गर्नु अनि आफूले फलाउनु अनि दिनु कति मजा आउँछ है।
यो त कति काँचो छ है,
ठुल्ठुलो छ नानी। बिचरा रोप्ने त ऊ हो नि।
ऊ हो कि अर्को हौ? म त अर्कै जस्तो लाग्छ।
कहाँ उसले रोपेको हो नि, यसले रोप्छ।
हो
अर्को त्यो कहाँ अर्को सुपरभाइजर पो हुन्छ त्यो रोप्ने।
होइन कि, हो कि यस्तै ड्रेस लगाएको, म त अर्कै हो जस्तो लाग्छ।
होइन, ऊ उसको एरिया हो यो, उसले गर्छ। म जहिले देख्छु उसले काम गरिरहेको छ। भोलि पर्सि ल्याएर दिनुपर्छ त्यहाँ गएर ल्याएर। उसले गर्छ नि, कहाँ होइन, उसको एरिया यो हो कि आफ्नो एरियातिर काम गर्ने। बेला भएर बस्छ बस्छ बोलेको हाँस्छु।
काम गरे गरे होइन,
बिहा हुन्छ। अस्ति त उनीहरूको उयो सुपरभाइजर थिएन रहेछ घरको पनि, राति मजाले बस्छ अहिले बस्दैन बिचराहरू कराउँछ होला।
हामी जस्तो होला नि है म्याडमहरू आउँदा कस्तो।
त्यस्तो
यहाँको भ्यायो भेट्दैन नै। अब यहाँको चाहिँ लडेको छ, साह्रै झ्याउ लाग्ने क्या। उयो एउटा यति लामो भइसकेको छ बैगुन, त्यो पनि खेर जाने हो कि भन्ने मलाई पो चिन्ता छ गाइस।
धनीले माग्यो कति माग्छ भन्छ होला यिनीहरूले। धनीले माग्छ, बिग्रै रहेछ भन्दा।
मागेर त हेर्नुपर्छ। मागेर पाउनु हुँदैन। मेडमले एकजना त्यो अस्ति मैले बनाइदिएको अचारमा अनि बैगुनको त्यो अस्ति बोकाएको थिएँ नि त्यो कुच्चो, त्यो माथि लगाएर अनि दही हालेको अरे, क्या जबरजस्त टेस्ट बन गया था भन्दै थियो।
कसरी खाने है यिनीहरूले? त्यो तरिका चाहिँ मलाई साह्रै मन पर्दैन हौ।
जबरजस्त बन्यो। खोर्सानी खेर गएछ
अब त
खालि गुलियो खाने पनि।
दिनु हुँदैन कि चुप लागेर आफै लाउँछ टमाटर। त्यो जातिहरू खोर्सानी त बढी खान्छ तर यिनीहरूले नखाँदो रहेछ कि है।
ओके।
अरू त फेरि बेसी पिरो खान्छ है।
भन्दा पर छैन मेरो खुसी। कोही कोही चाहिँ यो बच्चामा उम्रिँदाको तिन पाते भन्छ नि, त्यस्तै होला क्या, बच्चामै पाकेको हो क्या। मान्छे त हुन्छ हुन्छ, उम्रिँदाको तिन पाते, टमाटर पनि हुँदो रहेछ हो। तिमीलाई भएकोमा परेवाको आँखा जत्रो जत्रो छ कोही कोही चाहिँ। अहिले हामी यहाँ बरानीमा यस्तो टमाटर सिला खोजिरहेको छ, भोलिको दिनमा कहाँ पुग्ने हो के हुने हो, जिन्दगीको कुनै भरोसा छैन भाइ। जिन्दगीको के भरोसा। यो मुनि मुनि पल्टाएर टिप्नुपर्छ। सबै र बाख्रा उकाली लागि ए पाइप पो फुल्किरहेको। अहिले त ठिकै छ उनीहरूलाई, भोलि चाहिँ गर्मी महिनामा लास्टै गाह्रो है यो बाहिर काम गर्ने मान्छेलाई।
हटाइदेऊ न यो पानी भयो। टिकटक पनि बनाएन त मैले, टिकटक पनि बनाएन, बिर्सिरहेछु। फेरि यो प्लस बटनबाट बनाएको टिकटकको उयो पनि चल्दैन कि, राम्रो हुँदैन। आफ्नो भिडियो उयो छैन। नेट लगाउनु पर्ने छ, नेट लगाउनु माग्नु पर्ने छ हौ। मेरो पैसा अस्ति अस्ति दिएको चलाउनु मान्छेहरूलाई त्यो नेट लगाइदिएर भन्नुपर्ने छ। हिजो लगाइदियो भनेको थिएँ, ऊ टाढो पर्छ भन्दै थियो, अब माग्नु पर्ने छ। प्लस उयोबाट बनाएर अहिले चल्दैन रहेछ, त्यस्तो राम्रो उयो नआउने कि।
म त त्यहीबाट बनाइदिन्छु।
छैन, राख्नै पर्दैन अहिले त।
म त यसमा त बनाउँदिनँ, अर्को फोनबाट न त टिकटक पनि ऊ गरेर राख्छु, स्टोर गरेर राख्छु भिडियोहरू, अनि त्यही भिडियोहरू हालिदिन्छु।
म नि स्टोरी गरेर लगाएको हुन्छ त। त्यो गरेको भिडियो त कति दिन
म त्यसमा त सिम त लाउँदिनँ, सिम यसमै छ, योबाट युट्युब हेर्छु। यस्तो भएको क्या दामी दामी मजा जङ्गल ठुलो ठुलो।
राख्नु हुन्छ, त्यो चाहिँ लाउँदैन। दिन दिन त कसले बनाउँछ।
टमेटो टमाटर। कति पिनी पिनी दिदी बोजिदियो। हाम्रो पार्टनर सुरु भयो। सबै भुइँमा मात्रै रातै देख्छु, के हो के हो गाइस, के हो गाइस, के हो माया, के हो? कति महिनै भयो, कति महिनामा देख्दैछु बल्ल आज।
हेलो आपे।
हेलो दिदी, how are you?
Oh,
Why you forget me? Why you forget me? I miss you so much.
you forget me.
मेरो दिदी आइछन् guys. I miss you too much दिदी। You every day morning walk?
Yeah, sometimes I do this. Yeah, I saw this.
Tomorrow go together, okay?
I saw always. I saw this.
Oh, you see always, Didi.
Yeah. Mm,
Tomorrow I coming. Hey, start tomorrow start Didi.
I'm also always see you.
mm,
Together go morning walk, okay? Don't forget me.
okay. Mm.
Okay, I miss so much. Why you now maganda, maganda?
You too maganda.
Huh? Thank you. You tell Maganda.
मेरो प्यारी दिदी।
Why? Before Arlene, she want to pick this one, and she said for the gardener only. But too much. Maybe today, maybe this one they want to pick out.
हाँ, yes.
Ah, that's why. Very small.
भैया उधर वो है, वो चिड़िया का अंडा है, वो देख लीजिएगा बाद में, वो उसका बचा के रखिएगा, उसको बच्चा ले जाना चाहिए। You
You are the same language.
No.
Why he understand?
Hindi, Hindi.
Ah, oh my God.
ऐ पानी लगाइदियो नि,
केही हुँदैन।
टेन्सन भयो।
This one.
टेन्सन भएर के गर्नु, हामीले यसो काम आउँछ, काम गर्नु पर्यो।
Ayo, where is this Bilin?
जम्मा कति भइसक्यो।
Ay, sige, Didi. I go there. I have my friend there.
Oh, why are you?
Yeah, Bilin. Bilin! Didi, I go there. I have a waiting my friend Bilin.
दिदी, I'm बहिनी।
Yeah. Oh, tomorrow.
दिदी, I'm बहिनी, you दिदी।
Yeah.
Forget me. I'm little sister, बहिनी।
Go, we go walking. Yeah. And then I go, I come here.
What time? See what time?
Tomorrow we walk.
Now what time?
6:39. Oh, okay.
Okay, bye bye, see you tomorrow दिदी।
Bye bye. Take care.
Bye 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 आते bye.
Take care.
अब चाहिँ भने साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ। तर यो बैगुन चाहिँ आयो दिदी,
Too much tomato.
यो बैगुन चाहिँ
छोड हौ, अर्काको धेरै गन्दैन बिचरा यत्रो टमाटर पनि दिइरहेको छ यार, उसले फलाएर नै।
यो भैया यो दिँदैन, मनले मान्दैन यार।
मलाई चाहिँ मनले कुटु कुटु भइसक्यो। मलाई चाहिँ मनले, मेरो मनले चाहिँ के भयो थाहा छ? बिचरा यत्रो मिहिनेत गर्छ, के त दिनुपर्छ यसलाई किनेर भइरहेछ मलाई चाहिँ। मलाई अर्काको
उहाँलाई चाहिँ हामीले यत्रो ठुलो पेप्सी किनेर दिनुपर्छ गाई।
चियाहरू दिएर बिहान पखेर चियाहरू दिएर म ए थर्मस बनाएर ल्याएर
थर्मस त होइन दिदी, त्यो तपाईँले अस्ति नै लिएको छ नि त्यो सेतो के, त्यो उनीहरूले उ गरेको बोतल के, मतलब त्यो तातो रहने के बोतल हौ। हो त्यसमा चाहिँ दियो चाहिँ अब थर्मसै बोकेर आउनु त के भयो भन्ने हुन्छ।
झोलाउला है ल्याएन, फेरि लगेर फर्काएर ल्याउनु पऱ्यो नि त।
अब चाहिँ भने गाइस अब हामी जानुपर्ने हुन्छ। हुर्केर जान लागिसक्यो कि त्यो पो चिन्ता त, उनीहरूले खाँदैन क्या भन्ने क्या। यो हेर्दा हुर्किसक्यो नि। के अरे चोलाएर टिपेर जानु? त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, नमागी चाहिँ हुँदैन। अब माग्नुलाई उता गयो भोलि पर्सि मागौँ ल, आजलाई चाहिँ छौँ गाइस। अब मेरो आँखा त्यसमै रह्यो, म त्यो पनि नमागी छोड्दिनँ। टमाटरमा आँखा गाड्दा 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 बल्ल एकछिन है दिदी, त्यहाँ बस्नु ल। ल कति किलो छ होला? 2 किलो 3 किलो छ होला है। ल अब गाइस बाई बाई, हाम्रो टमाटर चाहिँ पुरा भइसक्यो, बाई बाई भन्नु।
ल ल बाई बाई।
बाई बाई, भोलि भेट्नुपर्छ। ओके।
यो चाहिँ ठिक रहेछ है तिम्रो भन्दा चाहिँ।
अँ यो त ठिक छ नि हौ, आमा आमा दामी छ, दामी दामी। अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। अब गएर फटाफट ड्युटी जानुपर्ने हुन्छ। ए अँ यो त ठुलो मान्छे, म त डरले बा भत्किन्छ कि भनेर नखेलेर त उनीहरू त मस्त खेलिरहेछ भाइ।
त्यो त म भन नि मोटी छ।
मोटी छ नि।
म त
ल त गाइस बाई बाई, आजको भिडियोबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ दिदी र म।
जाउँ हामी पिङ खेल्नु जाउँ।
ल अब पिङ खेलेको भिडियो हाल्छु।
Everyone, I miss my beauty.
Not बिउनी बहिनी।
Briney. I forgot.
You forget me, you forget my language also.
No.
Ah! Ah, enough. I'm afraid. Marita is not afraid. No.
I fly to the sky.
You all baby. I'm mother, okay? You want baby or no?
Didi, this one, Bilin.
No, no. No.
Bilin. This Susila.
Sheila Rai.
Ay.
You, I will post you. You stay here.
Okay, okay.
Yalla.
Okay, you take.
Yeah.
Enjoy after me. यता पनि हल्लाइदिउँ न।
Tomorrow, your day off, yeah? Not Friday?
No, yesterday I changed. Monday I go banana, I talk. अब यता पनि हेर्नुहोस् भयो, मेरो बच्चाहरू कस्तो कस्तो हुनुहुन्छ देख्नुभयो? यता पर पनि हुनुहुन्छ एकजना बच्चा।
I miss my little sister. Long time we did not see each other. You are busy too? Of Ramadan, that's why.
No, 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 no. I'm afraid.
You want or no?
Yeah, Marita not afraid.
अब मेरो पालो अरे गाइस, म पनि खेल्नु पऱ्यो एकछिन।
जाने Vlogger man yun siya.
Okay, my time, आफ्ना टाइम आएगा भने
Now I will force you
पछाडिबाट धकेल्नु,
higher and higher and higher.
फेरि यो पछाडिबाट यसरी धकेलिदिनु भने म तपाईँलाई उछिटिन्छु होला नि पिङ्गेकोतिर।
Di lang ko mathadlok.
यस guys, मजा
Pero usahay malipong
Yeah.
आएगा। यस, आफूले आफूलाई मचाउँदा पो हुन्छ नि यहाँ पुगेपछि त। दिदी नफेर्नु ल, नफेर्नु ल।
आफूले मचाउनु।
यस, म चुटेर पर पुगेँ नि त, ढाड भाँचेर होइन। या एकचोटि हल्लाइदिएपछि त मजा आउने हो।
Maganda talaga nito.
तपाईँ पनि बस्नु न, हल्लाइ माग्नु न दिदीलाई।
Come here, Dede.
अब मलाई हल्लाउनु पर्दैन दिदी। You come there like this, not pushing also, okay, enough, one time push, okay.
You know, I will. Ah, I will post.
Yes, फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर भन्नु, बुढीपनको उमेर। अब मलाई हल्लाउनु पर्दैन, मचिराख्ने हो आफै।
Yeah, she go for training.
No दिदी, okay okay, I'm okay. You push दिदी, दिदी you go push दिदी।
No, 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 not me, ah, not me, not me.
ए मलाई चाहिँ हल्लाउनु पर्दैन गाइस, म आफै मचिन्छु, जानेको छौँ नि त। You see दिदी, I'm not stop me, okay?
No, no, no.
आज धेरै दिन पछाडि भेटेको दिदीसँग, दिदी जे होस् खुसी छ। यस, अब चाहिँ ममा पावर भ्याइयो है गाइस, पावर भ्याइयो। अब चाहिँ उयो खेलेर देखाउँछु है दिदी, चाकाचुटी खेलिदिउँ न एकबार। अब म स्टप गर्छु। Stop stop stop.
जानुपर्छ होला हौ, म त
यस, मलाई चाहिँ मचेर मचेर अगायो। दिदी प्ले this one.
म गएको ल, आउँछु म जाँदै गर्छु।
सँगै जाउँ गयो।
ढिलो हुन्छ।
यल्ला यल्ला यल्ला।
You go, you go. There.
Okay okay. This is
Bilin, diyan pa sa kabayo.
memories.
Those were the days.
I put your
Yeah. Wait, wait.
Binata.
my day off Monday.
Yeah. Mandi? Not
Friday, but this Monday I take.
oh, oh.
I have some your mobile to go fill down.
Eh, yes.
Okay, start.
Yalla.
Yes. देख्नुभयो guys? Now all together
We go back in our childhood memories. Old childhood.
सानो सानो बच्चाहरू छौँ है। People see what happened. Oh. Take TikTok.
Ay, tapos natuwad ka.
After Didi, you like this.
Kailangan ng balance.
Mm.
कम त रमाइलो भइरहेको छ guys.
And somebody see us. What happened to this old lady?
Today all happy. Tomorrow I don't know, no?
Yes. That's and there is Bam Bam Bam.
When you happy? Yes.
I'm alone. There is Bam Bam. I run under the stairs. I'm afraid. I'm praying, Lord.
Okay, today enough. Tomorrow
Tomorrow.
Okay.
What time we go? Maybe the time you go to your employer. 6, nearly 7, 6:51.
When? Tomorrow?
6:51. Now, what time you in your work?
Oh. Oh, 7 o'clock we start.
You go there?
7 o'clock my duty start.
Oh, There is this.
Now I want to go.
There is oh.
Tomorrow morning I come there. What time? 6 o'clock. Okay.
Oh yes.
Okay.
No problem. I'm alone.
6 o'clock. Okay.
I can go out. Yes.
I message you.
Yeah.
Okay.
Okay. Take care.
यहाँ एउटा दिदी यता पर खेलेको हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् है, म पनि जानु पर्छ।
Yalla, thank you so much.
हामी सबै बस्छौँ।
Wala na ni mga tigulang.
तपाईँ नगर्नु न, एकचोटि गरेर जानु।
There you go.
मोटो भएर। Okay, finish tomorrow. Okay, दिदी। Tomorrow come, tomorrow.
Yalla.
Okay, bye bye दिदी।
Okay. Bye.
Bye दिदी।
Miss you, miss you.
I miss you too, दिदी।
Oh, miss you, miss you.
Okay, bye bye दिदी।
Yalla, take care.
Halika dito.
See you tomorrow. Okay.
Dito pa ito.
Yalla.
दुईजना बोजूहरू खेल्दै हुनुहुन्छ है यहाँ हेर्नुहोस्।
Bye-bye. Take care. See you tomorrow.
Okay, ल हामी चाहिँ जानुपर्ने हुन्छ अब घर। Bye bye guys.